भएर बसेको बिहानहरूलाई मेरो यी गमला बकुल्ला टिपेँ है म, बकुल्ला टिपेर अब बकुल्ला पुग्छ साथी। नमस्कार जोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। त्यही हो साथीहरू, खासै विशेष स्पेसल त केही छैन, तर पनि मेरो मेहनत, हिरा हालेको मेहनत हजुरहरूलाई देखाउन गइरहेको छु। मैले आज भनौँ न आलु सँगसँगै रोपेको राजमा म भेट्याउन गइरहेको छु हिरा हालेको के भन्छ स्टोरमा, गोदाममा। हेरौँ कति फलेहा, के फलेहा, अनि कति मुरी कति क्विन्टल भयो हजुरलाई म अवश्य देखाउने छु। त्यो भिडियो हेर्नको लागि चाहिँ मसँग अन्तिमसम्म जोडिनु पर्ने हुने, हजुरहरू जोडिनु पर्ने हुन्छ। त्यस कारणले स्किप नगरिकन अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला। र मेरो घरमा मैले कस्तो कस्तो फुल लगाएको छु, कस्तो कस्तो फुल फुलिरहेको छ त्यो पनि देखाउने छु। अनि साँच्चै भन्ने हो भन्ने कुरा साथीहरू, म एउटा हजुरहरूलाई एकदम मेरो तितो सत्य चाहिँ मैले हजुरलाई बताउँछु। के भन्दाखेरि मैले लगाउन गर्न मन चाहेर पनि मैले मेहनत गर्दा गर्दा पनि मैले गरेको कुरो हुँदै हुन्न कि मलाई यस्तो पारा तातेर आउँछ। त्यसको मैले गर्न जे गर्न लाग्छु त्यही उल्टा भइदिन्छ के। त्यही भएर घरिघरि त केही नगरेर हात बाँधेर बस्छौँ कि क्या हो जस्तो हुन्छ। तर नो, त्यो गर्नुहुन्न है हिरा, कदापि त्यो गर्नुहुन्न। तिमीले जे गरेछौ, जति सकेछौ, जति बुझेछौ त्यो गर। तिम्रो मेहनतको फल राम्रो नराम्रो परिणाम भोग्न चाहिँ देख्न पाउनेछौ। जस्तो हुन्छ त्यो भन्ने कुरा त एउटा नेचरले, एउटा प्रकृतिले दिने कुरो हो नि त। त्यही भएर केहीमा पनि हार नमान, तिमीले चाहिँ गरिराख, तिम्रो काम कन्टिन्यू देऊ, एकदम निरन्तरता देऊ तिम्रो काम भन्छ मेरो मनले, मेरो आत्माले। त्यही भएर मैले भ्याउँदा सक्दा जे जानेछु त्यो चाहिँ मैले गरिराख्ने कोसिस गरेको हुन्छु। त्यो अन्तिमसम्म हेर्नु होला है त मेरो भिडियो। मेरो राजमा कति हुन्छ, कति क्विन्टल हुन्छ, कति मुरी हुन्छ र मेरो फुलहरू कस्तो कस्तो फुलिराखेका छन् त्यो पनि देखाउने छु। अनि भन्छ नि साथीहरू, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि। त्यही भएर सायद राजमाको बिउ पनि निक्लिन्छ कि, बिउसम्म निक्लिन्छ कि, त्यो म देखाउने छु। मेरो भिडियो अन्तसम्म हेरिदिनु होला है त। साथीहरू, मेरो चाहिँ यहाँ टक्क लाएर यो अगाडि बरन्डामा फुलेको फुल है, यो यसरी फुलिराखेको छ। तर यो चाहिँ लगभग अलिक चित्त बुझ्दै भएछ। अनि यता चाहिँ यो चाहिँ धेरै घाम नपरेर कि अलिक फुल्न सकेको छैन कि, यस्तो भइरहेको कि। त्यही भएर जाँगर चाहिँ एकदम मरेर आउँछ हो फुल लगाउन नि। त्यही भएर अब चाहिँ लगाउँदिनँ जस्तो लाग्छ, फेरि सिजन आएपछि लाउनु पर्छ हौ, जस्तो छ जे छ भनेर लाउँछु। तर जे होस् मैले भने जस्तो चाहिँ हुँदैन, त्यही भएर जाँगर चाहिँ मर्छ। ए हाम्रो यता महारानी, छोटा महारानी नुनु गरिरहेको छ, यता छ यता। हेलो मोती, यस्तो भुस घुरी घुरी सुत्छ हौ, देख्न सक्नुहुन्छ। मेरो घर एकदम कन्जेस्टेड साँगुरो छ क्या, त्यही भएर के गर्नु यस्तै छ हो। यहाँ चाहिँ टक्क लाएर मेरो अमलाको यो चाहिँ लक्की प्लान्टहरू के साथीहरू, यसमा यसरी लायो भने एउटा लक्की लाग्छ अरे भनेर सुनेको छु, त्यही भएर ए यहाँ छ। यो चाहिँ राम्रो भयो। उताको चाहिँ त्यो खैरीले मनारेर त्यस्तो भएको है। फेरि अहिले सायद यो कहिले सारेको, दसैँतिर सारे होला। ल हेर्नु साथीहरू, मेरो हालत, लाउरे फुलको हालत यस्तो छ। बल्ल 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 कस्तो भएर बसेको थियो मलाई त्यो फुल देख्दाखेरि, यो बेर्न कस्तो भएर बसेको थियो मलाई मात्रै थाहा छ। मैले त्यतिखेरको भिडियो पनि बनाइनँ, किनकि एकदम रुन मन लाग्यो कि कस्तो महँगो हालेर लिएर आयो अनि फुल्दै नफुलेर अनि के हो कसरी हुन्छ भनेर। यहाँ सबै के अरे पिना पिना घोलेर हालिदिएँ, पिनाको रस अनि भिटामिन ल्याएको त बल्ल अलि फेरिन आँटे, अलि रमाइलो लागिरह। देख्न सक्नुहुन्छ यो अलिअलि कोपिला चाहिँ लाग्यो है। अब अरूको चाहिँ धकमक्क फुलिसक्यो, ढाडै लाग्छ हो। त्यसरी अरूको फुलेको देख्दाखेरि आफ्नो चाहिँ किक्रिक्क परेर बस्दाखेरि देख्न सक्नुहुन्छ यहाँ सबै। मलाई त्यही भएर रिस उठ्छ कि कति राम्रोसँग धकमक्क फुलाउँला भन्ने हुन्छ, तर फुल्दिन्न र पो यस्तो हुन्छ। ल हेर्नु, यस्तो किक्रिक्क परेर बसेर, तर कोपिला चाहिँ लाग्यो है। देख्न सक्नुहुन्छ यहाँ। यसलाई के भन्छ अरे, म त बिर्सेँ कि, हामी त केरा फुल भन्छौँ के अरे। यहाँ चाहिँ यसरी फुलिरहेको छ। यो चाहिँ मेरो ठुलो भएको थियो के अरे धुप्पी, यहाँ नि लगाएको, यहाँको पनि ठुलै भइसक्यो थियो। यो चाहिँ काट्दिएको त दसैँमा छाँट्न पर्यो भनेको त मर्यो, अनि यो मात्रै बचिरह। यहाँ चाहिँ खुर्सानी, अकबरे खुर्सानी फल्छ फल्दैन कुनै। अकबरे खुर्सानी यहाँ दुईवटा हाँगो लगाएको कि अकबरे भनेर लगाएको त यो मात्रै यस्तो मात्रै देख्छु हो। यो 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 के हो यस्तो छ। ल यता देख्न सक्नुहुन्छ यहाँ फेरि सयपत्री तिहारमा चाहिँ फुलाउन सकिनँ। यो सयपत्री अहिले चाहिँ मजाले फुलिरहेको छ कि, देख्न सक्नुहुन्छ सयपत्री फुल फुलिराखेको छ मेरो सयपत्री। वा, यो त झन् दामी भएको। अनि यहाँ चाहिँ गोदावरी फुल चाहिँ मैले चाहिँ सबै फुलेर काटेर त्यो फुलेको सुकेको डाँठहरू छम्काएर फालिदिएँ। अनि यो अर्को साल फुलाउने भनेर यहाँ टक्क लाएर यता राखिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यो वर्ष चाहिँ अहिले फुल्न आँटिराखेको क्या, देख्न सक्नुहुन्छ कोपिला लाग्यो। मेरो रमाइलो लाग्छ यसरी फुल्यो भने। त्यही हो साथीहरू। अनि यहाँ चाहिँ मेरो ह्याङ्गिङ गमला छ, तर खासै फुल चाहिँ राम्रो भएन। यो चाहिँ मेरो तुलसीको मठ, यसरी म यहाँ पूजा गर्छु, देख्न सक्नुहुन्छ। यो यसरी सरारारारा माथि गएँ, माथि माथि माथि। यो हो नि। यहाँ चाहिँ मैले अर्कै प्लान्ट लगाएको छ, अङ्गुरको जस्तो त्यो लगाएको थिएँ, तर त्यो भएन साथीहरू। मैले यो पछिचोटि सारिदिएको दामी भएर आयो, हेर्न सक्नुहुन्छ। हेर्नु त, यो प्लान्ट एक्लो हुँदाखेरि यस्तो राम्रो हुँदो रहेछ कि। यो चाहिँ त्यति राम्रो हुन सक्ने, यो धेरै भएर। यसको हेर्न सक्नुहुन्छ कसरी हाँगा पला कस्तो छ। मेरो कौसीमा है यो साथीहरू देख्न सक्नुहुन्छ यो फुलहरू। यो चाहिँ बाह्रै मास फुले जस्तो लागेको मलाई, तर आफ्नो सिजनमा चाहिँ एकदम दामी फुल्छ के अरे अहिले चाहिँ, तर किक्रिक्क परेर बसे पनि फुलिरह। देख्न सक्नुहुन्छ फुलिरहेको छ, अलिअलि त फुलिरहेको रहेछ। यहाँ चाहिँ यस्तो छ मेरो। यो चाहिँ मैले फुलाउन सक्दैन है। यो के भन्छ, मलाई फुलको नाम पनि आएन। यो चाहिँ राति 12 बजे मात्रै फुल्ने अरे। त्यो फुलेको देख्यो भने एकदम भाग्यमानी हुन्छ अरे। तर मैले पहिलोचोटि रोप्दैछु। मलाई माया दिदीले दिनुभएको, माया दिदी मलाई गिफ्ट दिनुभएको दिदी जाने हङकङ जाने बेलामा, अनि फुलाउन सक्छु सक्दिनँ है। यहाँ चाहिँ सो प्लान्टै हो यो पनि। यहाँ चाहिँ पुरै पूजाको ऊ फालिदिएको त जौतिलहरू पानी फालेको त उम्रिरहेको क्या यसरी सारा। त्यो प्लास्टिकको चाहिँ के भन्नु होला, यी पत्ताहरू मैले मल बनाउन त्यहीँ थुपार्छु क्या साथीहरू, त्यही हो। के होला टिपोको भन्नु होला। यहाँ चाहिँ यी यस्तो छ। यो कति मजाले फुलिसकेछ।
देख्न सक्नुहुन्छ साथीहरू। अनि यतापट्टि फुल्न लाग्छ, बुटै यस्तो रुखै हुँदैन हो। रोप्दाखेरि झन् ठुलो भएर आउला भनेर झन् हराएर जान्छ मेरो फुलको बेर्ना त। यहाँ पनि अलिअलि फुलेर भने जस्तो चित्त बुझ्दो चाहिँ भएन। यी खासै भएन, के नजानेको के तौर तरिका नजाने हो। यी देख्न सक्नुहुन्छ यो बिजोग, हेर्नु त, यो लगाएको यो सँगसँगै लगाएको यस्तो भइरह, अचम्म लाग्छ। चाहिँ गोदावरी फुलहरू गमला छ, खासै राम्रो चाहिँ छैन हो। यहाँ चाहिँ मेरो पिस प्लान्टै पिस प्लान्ट छ के, कति धेरै देख्न सक्नुहुन्छ। अझै थुप्रै थियो, यो दुईटा त मैले एउटा भान्जालाई पठाएँ गाउँमा, एउटा आमाजुलाई दमौली, अनि साथीलाई पनि दिइराखेको हुन्छ। मेरो नानीको रुमको चाहिँ अर्को यतापट्टि मेरो रुमको बरन्डाको फुल है यो। फेरि म चाहिँ खासै फुलहरू चाहिँ सिजनल टक टक लाउन सके, आफूले बनाउन सके भने फुल्ने हुने हो, तर मलाई त्यही भएर फाप्दैन क्या, नफापे हो कि नजाने हो कि के हो, त्यही भएर हुँदैन। म त्यही भएर सदाबहार फुलहरू लाउँछु धेरै जस्तो, प्रायः जसो। सिजनल फुल त म त खासै त्यति मैले बनाउनै सक्दिनँ कि फुलाउनै सक्दिनँ, त्यही भएर यो सदाबहार फुलै ठिक लाग्छ। तुलसीको पत्ताले कस्तो देखिरहेको छ यहाँ, नराम्रो देखिन्छ तर हरियै छ। यो औषधि हुन्छ, राम्रो हुन्छ, अक्सिजन राम्रो हुन्छ, त्यही भएर धेरै चिजको फाइदा छ तुलसीको। म त्यही भएर जताततै तुलसी लगाएको हुन्छु, आफै उम्रेको नि हुन्छु कि। यी यसरी प्लास्टिकभरि बनाउँछु र यसरी प्लास्टिकभरि बनाउँछु, अनि पत्ताहरू लगाएर मल बनाउने हो। यो चाहिँ मेरो हौरी यही खेतको धान कति क्विन्टल छ साथी देख्न सक्नुहुन्छ। अब यो चाहिँ चैतमा, अब चाहिँ यो फागुनको अन्तिम भइसक्यो, चैतमा चाहिँ कुट्ने हो। अनि भँगेराले खाएर पुतलीले खाएर उदेक भइसकेको छ है। ल म चाहिँ अब गएँ, यो मेरो बुढो। अनि यो चाहिँ म ठिटी हुँदाको है, मेरो माइली छ्यामाले मलाई गिफ्ट बनाएर ल्याइदिनु भएको, छ्यामासँग रहेछ यो फोटो, मलाई गिफ्ट बनाएर ल्याइदिनु भएको। यो मैले बनाएको पेन्टहरू, यो चाहिँ ब्याडमिन्टन खेल्दाको होला। अनि त्यहाँ चाहिँ चट्ट त्यो फ्रेमहरू छन् के के को संस्थाबाट दिएको बुद्ध टोल टेकबहादुर हालेको मेरो बुढोको। यो चाहिँ मैले बनाएको है, तर खासै राम्रो चाहिँ भएन। यो पनि मैले बनाएको हो। अनि मेरो बुढोको यो जिन्दगीभरको कमाइ हो मेरो बुढोको, देख्न सक्नुहुन्छ। अब चाहिँ म स्टोर रुम जान्छु, अनि बोरा सोरा के हुन्छ त्यो रातमा राख्नलाई बोरा खोजेर स्टोर रुमतिर जान्छु म। साथीहरू म चाहिँ बोरा खोज्न आएको, तर यहाँ मैले अर्कै चिज पाएँ के, मेरो के अरे ब्यानर पो पाएँ। यो ब्यानर हामी 78 सालमा हामीले ब्याडमिन्टन खेलेको थियौँ के, महिला 78 साल, अनि होइन दुईचोटि खेलायो नेपाल मगर महिला सङ्घले ब्याडमिन्टन। त्यो ब्याडमिन्टनको ब्यानर रहेछ क्या, त्यही लिएर घर लिएर आएको। यसलाई लगाएर आज युज गर्नु पर्यो। कति थन्काइराख्ने नि, पहिला चाहिँ के अरे के भन्छ मैले ऊ गरेको थिएँ कि स्कुटी छोप्ने गरेको थिएँ। स्कुटी कभर च्यात्तीको च्यात्ती, पहिला नि कभरै किनेर गरेको, तर पछि चाहिँ भएन भने फेरि यसले छोप्ने गरेको थिएँ। अहिले फेरि बुढोले होइन हुँदैन भनेर कभरै ल्याउनु भएको छ। अनि त्यही भएर घर बसेको ब्यानरलाई म अब काममा ल्याउँछु। यहाँ म राजमा सुकाउँछु है, राजमा यी हेराले त थाहा छ नि ब्याडमिन्टन प्लेयर पनि हो। फेरि मेरो यी गमलामा त भालै फुल फुलिरह यसरी बाहिर गेटको गमलामा चाहिँ।
यहाँ चाहिँ येल्लो कलरको घन्टी फुल हो कि के भन्छ यसलाई, हामी त बाह्रमासे भन्छौँ है। यहाँ चाहिँ पिङ्क कलरको फुलिरहेको, पिङ्क, यो लाइट पिङ्क कलर, यो के भन्छ यसलाई फेरि, यो पनि पिङ्कै हो। यहाँ चाहिँ यी सब सयपत्री फुल मेरो त तिहारको बेलामा बरु फुलेन, अहिले फुल्नलाई खोजिरह, देख्न सक्नुहुन्छ। ल हेर्नु, मसँग त तुलसी मात्रै हुन्छ के, तुलसी चाहिँ मलाई खुब माया गरेको हुन्छ। यति अहिलेको साल त झन् यहाँभरि पुरै फुलिरहेको थियो, तुलसी मात्रै पुरै उखालिदिएर त्यति मात्रै राखेको मैले अहिले। त्यही हो साथीहरू। अनि म चाहिँ अब जाँदैछु कि बारीतिर। ए फुलहरू फुलिरहेको छ, अम्बा पनि फुलिया यहाँ, के भन्छ धतुरो। त्यहाँ म दिलु बहिनीको फुल देखाउँछु है, मेरो कस्तो छ दिलु बहिनीको कस्तो छ देख्न सक्नुहुन्छ। ऊ हाम्रो हेलो, आज चाहिँ एक्सर्साइज दौरा गर्नुभएको छ। यी हाम्रो 2 दिन खोजेको दाउरा है हाम्रो थाकु भाइ दिलु बहिनीले। ए कस्तो लाग्यो आफूले माया लाग्यो है?
यस्तो हुन्छ कि यो घरमा सुनै सुन घटेको जस्तो लाग्यो मलाई।
आमामामा हो, सुनै सुन फलाउनु। हाम्रो बुवाले पनि चिर्नु भएको यो दाउरा। कति वर्ष पुग्नु भयो बुवा हजुर?
म 90 वर्ष पुग्यो नानी, 91
90 वर्ष पुगेकोमा बुवाले चिर्नु भएको दाउरा। उहाँले त सहयोग मात्रै गर्नुभएको बिचरा छोराले।
सबै बाबाले चिरेको।
ल हेर्नु दिलु बहिनीको फुल कसरी फुले है। मेरो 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 हालत देखिसक्नुभयो, मैले देखाइसकेको छु। ल हेर्नु दिलु बहिनीको फुल, आमामामामा क्या दामी फुलिरहेको कि दिलु बहिनीको फुल। ल आमा, ऊ हाम्रो आमा पनि टाठो हुनुहुन्छ, सबै बारीमा गोडमेल फुल गोडमेल गर्नुहुन्छ आमाले। कति मजाले फुलिरहेको त हौ। आमामा ऊ ल हेर्नु कसरी चिर्नुहुन्छ है, ढङ ढङ लाएर। हाम्रो गाउँघरतिरको अपडेट यस्तै छ है साथीहरू। हाम्रो बुवा,
सबै सब हो।
हाम्रो टोलको गार्जेन हो हाम्रो बुवा आमा, अभिभावक। हाम्रो बुवा र आमा
पाक्छ नि मासु भैँसीको खुट्टा।
लसक लसक पारेर ल भन्नु त कसरी ओडाल्ने अरे ढेँडो
लसक लसक।
भन्नु न,
ए हरान दियो मलाई।
भन्नु न हजुर, कति मिठो बोल्नुहुन्छ त।
कहाँ मिठो भन्ने।
दाउरा बोकी बोकी दाउरा चिरी चिरी सर्लक्क घटाउनु भयो भाइले।
त नि दिदी।
हान्नु न
यहाँ
वा पत्ताउँदैन थाके भनेर हजुरलाई।
के दिदी बुढेसकाले छोयो।
ए
छोरीले के दिएको छ के गर्छ। ल नानी जो आयो नि म पाल्न सक्छु तर छिर्यो भने।
के अहिले दिल बहिनीले माथिबाट झट्टाएर हान्ला है फेरि।
अनि मेरो बुढी छैन यहाँ घरमा, माइत गए
कता गएर उसो के अरे ऊ हो चोर हाने हो त,
हो नि
कहिले जानुभयो?
होइन गएन
ए फेरि अहिले भनेर माथिबाट कराउनु होला फेरि।
कराउँदैन त्यो
ल यत्रो बनाउनु भएको 2 दिनमा कम त हो त यो दाउरा। ल भ्याउनु होला,
तिन दिनमा।
भइहाल्यो नि। आज आफू गरेर फर्केँ, अब म बारीमा जान्छु है साथीहरू। ऊ काशी बहिनीले लुगा धुँदै हुनुहुन्छ, आमा बसिराख्नु भएको छ, बाबा बसिराख्नु भएको छ। उता थाकु भाइले चाहिँ धमाधम धमाधम दाउरा चिरेर कता हो देख्दैन ऊ, अँ हो यहाँ दाउरा चिरेर धुमधाम हुनुहुन्छ भाइ चाहिँ। दुई पठाउने हो त्यही त। ल म चाहिँ गएँ है त बारीतिर। यस्तो छ हौ मेरो बारीको हालत, कति देखाउनु हजुरहरूलाई मेरो बारीमा फुल फुलिरहेको छ। यो हामीले चाहिँ घलेक फुल भन्छौँ गाउँतिर, हाम्रो गाउँतिर चाहिँ। अनि मेरो घर गाउँतिर चाहिँ पम्फा फुल भन्दो रहेछ।
अनि कोहीले चाहिँ यहाँ चाहिँ भन्नाले नेपाली भाषामा चाहिँ के भन्छ भन्दाखेरि यसलाई सर्वदा फुल भन्दो रहेछ है। देख्न सक्नुहुन्छ के अरे मेरो फुलिरह, सब फुलिरह। ल यस्तै छ, सोप फुलेको छ। यो चाहिँ धनियाँ यी खाएर भ्याएर यसरी बसेको छ धनियाँ, यो सरर यसरी। यहाँ चाहिँ मकै रोपिसकेको छु, भिन्डी सिन्डी लगाइसकेको छु है साथीहरू, त्यही हो। म हजुरहरूलाई एउटा कुरो देखाउँछु। मेरो भेन्टा यत्रो भयो, यत्रो कत्रो भयो त देख्न सक्नुहुन्छ। यो रुखै धान्नै नसक्ने भएको थियो, हजुरले कतिचोटि देखाउनु भएको भन्ला। मैले सबै टिपिसकेँ, अहिले चाहिँ यस्तो छ। यहाँबाट लपक्क फलेर हैरान छ बिचरा। अनि यहाँ चाहिँ मैले हजुरहरूलाई मेरो सिक्रेट देखाउँछु है, देखाउँछु। यो फर्सी चाहिँ डेन्जरै ठुलो भयो कि, राम्रो भइरह्यो यो, देख्न सक्नुहुन्छ। यहाँ यसले छेक्यो के कति यस्ता फर्सी त 3-4वटा कुहेर गयो। अनि यहाँ छ एउटा टमाटो पनि पाकिरहेको रहेछ, यो सायद यो कुहिन्न होला। मुन्टा आज फागुनको 28 गतेको आलु सँगसँगै रोपेको है यो। मसँग त भाङ पनि छ हौ। ल हेर्नु साथीहरू, यो चाहिँ 2080 पौष 22 र 23 हामीले गेम गराएको थियो कि नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवनबाट। अनि यो दोस्रो पटक सायद दोस्रो पटक। अनि पहिलो प्रथम चाहिँ हामीले 78 सालमा गरेको थियो, त्यो चाहिँ मैले भुलेको रहेछ, सरी। अनि मिना चुमी हो उहाँ चाहिँ, उहाँ एकदम खुनखार प्लेयर है, गौरीगञ्ज चितवन शरदपुर चाहिँ। यो चाहिँ हिराले यस्तो हो नि त, मल्टी ट्यालेन्ट भनेको। वन जङ्गल खेलकुद कुद्ने सब। अब यो मेरो मैले बिहान उखालेँ, तर मलाई भिडियो बनाउनु मन थिएन, फेरि होइन एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि हुन्छ भनेर मैले बनाएको है साथीहरू। अब यता छ, उता पनि जानुपर्ने हुन्छ। यहाँबाट अब चाहिँ यतिको उखालेर भ्यायो। अब यहाँ चाहिँ छ अलिअलि, धेरै छैन है, यस्तै छ। ऊ त्यहाँ के अरे घिउ सिमीहरू पनि सुकिसकेको छ। यहाँ चाहिँ यो चाहिँ ब्रोकाउली मैले चाहिँ टिपिसकेको छु। यो कि मैले अघि नै टिपिसकेको छु। यो लगभग मैले पुसतिरैबाट खान सुरु गरेको, अहिलेसम्म यसरी यसरी मसिनो मुनाहरू आउँछ कि साथीहरू, यसरी टक टक एक छाक त भइहाल्छ नि यो टिपेर। म खाएँ। आज चाहिँ म तलतिर सायद बुवातिर जाँदैछु। अनि त्यहाँ राजु बाबुको एउटा राजु बाबुको बिहा, शुभ बिहाको कार्यक्रम पनि जान छ। अनि त्यही हो, यसरी यसरी मुना मुना टिपेर त खान भइहाल्छ नि। मैले टिपिसकेको छु, अझै बचेको रहेछ कि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। मैले टिपेर राखिसकेको छु। अनि अलिकति बाबालाई लैदिन्छु र यो के बाबाले बेसी मन पराउनुहुन्छ नि त मेरो बाबाले। यति भएपछि त दुईजनालाई त एक छाक भयो होइन त। यसरी देख्न सक्नुहुन्छ, यो एक छाक हुन्छ बुहारी र बालाई। अनि यहाँ साग पनि छ अलिअलि, यहाँ सलाद सागहरू टिपिदिनु पर्ला भनेको छु। अनि धनियाँ लगाइदिन्छु। त्यही हो साथीहरू, यो चाहिँ हाइब्रिड बेत है, यो यस्तो अग्लो हुन्छ, देख्न सक्नुहुन्छ क्या अग्लो छ त यो। अरू चाहिँ सबै टिपेर ठुटै ठुटै बनाइसकेको छु। टिपिराखेँ, जति टिपेँ त्यति पलाउँदो रहेछ कि यो हाइब्रिड। फेरि हाल्दैछु है साथीहरू म यसरी। यो पाक्चोय चाहिँ कति खायो कति खायो, अब चाहिँ यो सब सुकिसक्यो, आफै उम्रेको हो यो त, त्यही हो। अनि यस्तो छ कि यो ढलेर हैरान हुन्छ नि त फेरि। ल अब यति भएपछि लगभग आफूलाई एक दुई छाक हुन्छ। त्यही हो। मैले लगाएको कुरो त के हुन्छ त, हेर्नु त, यो यस्तो केराउ यो पुरै यहीसँग बोक्दै खाने तरकारी रहेछ। राम्रै नभएको कि बारी नै बिचरा यता दायाँ बायाँ घर भएर होला नि, बिचमा भएर केही हुँदैन साथीहरू। यस्तो छ, यस्तो भइरहेको छ। खोज्नुपर्छ कि भित्रभित्रै। ल यता देखिँदैन के अरे, कता हो स्ट्यान्ड ट्राइपोड ल्याउनु नि यस्तो बारीमा त झ्याउ हुन्छ नि त राख्नलाई, त्यही भएर गाह्रो छ हौ, गाह्रो। फलेको कि यो देख्दाखेरि के फल्या होला जस्तो हुन्छ, तर फल्छ नि, देख्न सक्नुहुन्छ। ल मेरो काम पनि भ्यायो। ल है अब यही हो मेरो खेती। फले फले नै देख्न सक्नुहुन्छ, देख्नुभयो नि यसरी फले है। अब चाहिँ म आलु बारीतिर जान्छु, त्यहाँ बकुला पनि लगाएको छु अलिअलि, अनि के अरे राजमा पनि छ, त्यही हेरौँ कति हुन्छ। आलु बारीमा चाहिँ मैले मकै लगाइसकेको छु कि साथीहरू, एउटा दुइटा उम्रिन लागेको छ, त्यही त भनेर भनेको मैले विरक्त लगाएर आउँछ। यहाँ मन्जु बहिनीको चाहिँ सरर उम्रिसकेछ, दिलु बहिनीको पनि उम्रिसकेछ। उहाँहरूभन्दा मैले 2-3 दिन अगाडि लगाएको उम्रिँदै उम्रिँदै रिस उठेर आउँछ। त्यही भएर मैले त होइन के हो कुन्नी मलको गाँचमै छर्दा नि हुँदैन हो मेरो। उहाँहरूले भन्दा धेरै मल राखेको छु कि, तर के हो के हो बारी नै उस्तो हो कि मै उस्तो हो, केही हुँदै हुन्न। देख्न सक्नुहुन्छ उहाँ चाहिँ सरर उम्रिसकेको छ क्या त्यहाँ। आमा त्यही हो साथीहरू, यो आलु लगाएर यहाँ मकै लगाइसकेको छु क्या, आलु खनेर। अनि यहाँ चाहिँ बकुलाहरू छ, यहाँ साग पनि थियो, अब सागहरू पनि फुलेर पुरै विरक्त लाग्दो भइसकेको छ। अनि बकुला चाहिँ मजाले फलेको छ है, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, बकुला फलेको छ। म टिपेर लान्छु अहिले। त्यही हो साथीहरू। अब यहाँ राजमा पनि छ, यो राजमा पनि उखलेर लान्छु कि म अब। त्यही हो, अब चाहिँ म उखाल्छु है, उखाल्छु टक्क लगाएर। ल बारीमा रमाउने जमाउने के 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 हिरालेको काम। बकुला टिपेँ है म, यहाँ बकुला टिपेर अब कोकोलाई पुग्छ। साथी दिदी बहिनी अनि तल बाबालाई कोकोला हुन्छ, छरछिमेकलाई पुग्नेलाई जति बाँड्ने छु। फलेको छ, मिठै हुन्छ। अब अहिले त हरियो पऱ्यो एकदम, अब चैत वैशाख लाग्न लाग्यो नि त, चैत वैशाख अब भोलि पर्सिदेखि त चैत वैशाख चैतै लाग्ने भयो। सागसब्जी हरियो सागसब्जीको एकदम सर्टेज हुन्छ नि त, त्यही भएर यसले नि धेरै राहत मिल्छ कि हरियो सागसब्जीको। त्यही भएर म टिप्दैछु है, यहाँ यसरी बकुला टिप्दैछु। अब यहाँ झोलामा हाल्दैछु, ए झोलामा हालेर झोलाभरि बनाएर लाने हो कि। अच्छा मजा चाहिँ अब जस आफूले दुःख गरेर अनि यसरी फल लागेपछि पाकेपछि टिप्न सम्हाल्न भित्र्याउन चाहिँ आनन्द ए वान मजा हुन्छ, मजा। ठिक छ साथीहरू, फाइनल्ली यो बारीको यति धेरै राजमा बोकेर हिँडेँ म। यहाँ झोलामा बकुला बोकेछु। अब गएँ म, यसलाई यसको जोडीतिर लान्छु र टिपटाप पारेर नुहाइधुवाइ पनि गरिराखेन, छिटो छिटो नुहाइधुवाइ गर्नु छ। अनि कुदेँ म। अब यति धेरै बोक्नै नसकेर टाउको दुख्यो, बोक्न नसकेर टाउको दुख्यो, हात दुख्यो। अब चाहिँ म गएँ त।
ल यता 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 के छ के के मेरो बारीमा। ल अब बिसाउँछु है म, बारी बिसाउँछु। ए कसरी? ल के हो देख्दै देखेन बिसाएको सिसाएको अब म टिप्छु। ल साथीहरू, फाइनली मैले अब मेरो यत्रो 2 बिघाको के अरे राजमा पनि उखालेर भ्याएँ। अब यो टिप्न मात्रै बाँकी छ। अनि झोलाभरि तरकारी पनि बनाएको छु, बकुला साग, धनियाँ अनि बेथेको सागहरू बनाइसकेको छु। अनि आजको भिडियो म यहीँ एन्ड गर्छु। हजुरहरू जहाँ कहीँ रहनु भए पनि एकदम सुख रहनुहोला, स्वस्थ मस्त व्यस्त रहनुहोला। हजुरको दिन शुभ रहोस्। म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, love you.